यसरी लडिरहेको छ धुप्पीको रुखहरू मिरिक पर्यटन केन्द्रमा। हालमा भइरहेको भारी वर्षा अनि हावाको कारणले गर्दाखेरि, सिजनल चेन्जले गर्दाखेरि यस्तो ड्यामेज भइरहेको छ यहाँको प्राकृतिक सुन्दरताहरू। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र हामी के भन्न चाहन्छौँ भने, जुन यो क्लाइमेटिक चेन्जले गर्दाखेरि जति पनि यहाँनिर रुखहरू ढलेको छ, यहाँनिर मात्रै नभएर यहाँ केही पर पनि छ, तपाईँलाई हामी देखाउँदै लानेछौँ धुप्पीको रुखहरू जहाँ ढलेको छ। अनि यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर पनि धापको घारी भएको छ, यस्तो छ। यहाँ पनि कुनै पहिला पानी थियो यहाँ, जति हामीलाई लाग्छ यहाँसम्म खासमा पानी हुनुपर्ने। यो जति पनि झोडी बुच्काहरू चाहिँ निकाल्नु पर्ने हो। यसको एउटा मसिन, कुनै पनि मसिन एप्लाई गरेर चाहिँ निकाल्नु पर्ने। त्यसो गऱ्यो भने चाहिँ अलिकति झिल पनि एक्सटेन्ड हुनसक्छ, तर यहाँनिर झिल एक्सटेन्ड नभएर बिस्तारै पुरिरहेको अवस्थाहरू छ। यहाँ परबाट तपाईँहरू हेर्दै आउनु सक्नुहुन्छ, यहाँनिरबाट यसरी झिलहरू पुरिँदै आइरहेको अवस्था छ। यहाँ जुन बोझो घारीहरू छ, यो बोझो घारीले गर्दाखेरि अनि धुप्पीको रुखहरू धेरै मात्रामा धुप्पीको रुखहरू लडेको छ यहाँनिर। मिरिक नेचुरली ब्युटिफुल भए पनि एकदमै संरक्षण गर्नु एकदम जरुरी छ। यहाँनिर विभागीय मात्रै नभएर सङ्घ संस्थाहरू अनि जति पनि यहाँनिर व्यवसाय गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पनि यो जिम्मेवारी बन्छ जस्तो चाहिँ हामीलाई लाग्छ। हामीले विभागीयलाई अब विभागीयको आशा नगरेर जति पनि जसले चाहिँ यो मिरिक झिलबाट आम्दानी गरिराख्नु भएको छ, विशेष गरी यहाँ जति पनि होटेलहरू भयो, सङ्घ संस्थाहरू, अनि यहाँ विशेष गरी यहाँ नजिकको होटेल लाइनहरू छ, उहाँहरूले सोच्नुपर्ने कुरा हो। किनभने दैनिक रूपमा यसरी झिल मासिँदै जानु चाहिँ यो मिरिकको निम्ति नकारात्मक एउटा सन्देश हो। त्यसलाई हामीले छिटोभन्दा छिटो कारवाही गर्नुपर्ने हुन्छ। र हामीले मिडिया मार्फत त सक्दो हामीले गरिरहेका छौँ। हामीले हामीसँग आबद्ध सङ्घ संस्थाहरूलाई मिडिया मार्फत पनि हामीले जानकारी दिइरहेका छौँ। यहाँ मिरिकको जुन यो अवस्था छ, एकदमै नाजुक अवस्था छ। केही दिनदेखिको नै हामीले यहाँनिर झिल परिसरमा धुप्पीको रुखहरू लड्यो भनेर हामीले जानकारी दिइरहेका थियौँ। त्यो रुख अझैसम्म पनि, आज पनि हामीले हेऱ्यौँ, त्यो धुप्पीको रुखहरू जस्तोको त्यस्तै रहेछ, कुनै चेन्जेसै छैन यहाँनिर। अनि यहाँनिर फेरि अर्को रुख पनि लडिरहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ पनि लडि नै रहेछ, अझै पनि लडिरहेछ रुख। अब यो किसिमले दैनिक रूपमा यसरी रुख ढल्यो भनेर मिरिकको त नाम निशान रहँदैन, हामी त्यो भन्न चाहन्छौँ। यहाँ पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँनिर धार्मिक स्थान हो। साथसाथै हामीले तपाईँलाई टुर गराएको छौँ, मर्निङ टुर। विशेष यो पानीले, यो लगातार रूपको जुन पानी आयो अनि जुन भारी वर्षा थियो, त्यो भारी वर्षाले कति समयमा क्षतिग्रस्त गरेको छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाइरहेको छौँ। र यहाँ पर पनि अहिले अर्को रुख पनि ढलेको रहेछ। यहाँनिर रुख ढले पनि यहाँनिर सबैले, यहाँ पनि यो ल्यान्ड हेर्नुहोस्, यो ल्यान्ड पनि खासमा यहाँ पानी हुनुपर्ने हो। हाम्रो जुन विचार छ, जुन देखाइमा हुनु भने पनि यो ल्यान्डलाई एक्सटेन्ड गरेर यो जति पनि फोहोर मैलाहरू छ, यो जति पनि झोडी जङ्गलहरू छ, यो झोडी जङ्गललाई चाहिँ हट्याएर यहाँसम्म पनि पानी भयो अझै राम्रो देखिने थियो जस्तो हामीलाई लाग्छ। यहाँ पानी भयो भने एकदमै राम्रो हुनेछ। यहाँ तपाईँले हेर्न पनि सक्छ, तर यहाँनिर अहिले बिस्तारै बिस्तारै गरेर पुरिँदै आउँदैछ। अब हुनसक्छ कुनै समय यहाँ कसैको घर दोकानहरू देख्न पनि हामीले सायद पाउन सक्छौँ। यो पनि पोसिबिलिटिज छ जुन हाम्रो हेराइमा हो भने। यहाँ छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धुप्पीको रुख यति ऱ्यान्डमली यहाँ लडिरहेको छ र पनि यहाँ कसैले आजसम्म उठाएको छैन।
यहाँ विभागीयको कुरा मात्र नरहेर यहाँनिर जो जति पनि यहाँ हुनुहुन्छ, यहाँ जति पनि झिलबाट यो कमाइ गरिराख्नु भएको छ, एकदम पैसा कमाइराख्नु भएको छ, उहाँहरूको पनि हुन त यो जिम्मेवारी बन्छ। ल, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि यसरी लडिरहेको छ धुप्पीको रुख। अब कसले चाहिँ यो धुप्पीको रुखलाई उठाउने त र कहिलेसम्म उठाउने त? लु हेर्नुहोस्, यहाँ घुम्न आउने टुरिस्टहरूको नजरमा मिरिकको जुन गरिमा छ, त्यो गरिमाको अवस्था यस्तो छ। यहाँ हेर्नुहोस्, यहाँ लडिरहेको छ, फेरि पनि अर्को रुख लडेको रहेछ। अनि झिल पुरिएर यहाँ बिस्तारैसँगले यहाँनिर माटो सर्दै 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 आएर यहाँ पनि यस्तो भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि धुप्पीको रुख जताततै लडेको छ, यहाँ पर पनि धुप्पीको रुख लडिरहेको छ। यो एकदमै हाम्रो दुःखको विषय हो। यसलाई हामीले बार बार कतिचोटि न्युजमा देखायौँ, तर यहाँ कसैको असर लागेन। यो कसैले सायद अनदेखा नै होला। अब यहाँदेखिको हामीले अरू कुरा त हाम्रोमा भन्ने कुरै छैन, किनभने हाम्रो काम देखाउने हो। हामीले जहाँ जे जस्तो भइरहेको छ हामीले देखाउने काम हो, किनभने कतिजनालाई थाहा हुँदैन यहाँ यस्तो भइरहेको छ भनेर, त्यही कारण हामीले देखाइदिएको हुन्छौँ। र यहाँनिर सङ्घ संस्थाहरू पनि एकजुट भएको जस्तो लाग्दैन यो विषयमा। यहाँनिर सङ्घ संस्थाहरू अनि यहाँ होटेल व्यवसाय गर्नेहरू जति पनि छ, यस लाइनका जति पनि फुटपाथ दोकानहरू थापेर बस्नुभएको छ, प्रत्येक दोकानेहरू यहाँनिर आएर केही समय दियो भने चाहिँ यो क्लियर पनि हुने थियो। यहाँ हेर्नुहोस्, यस्तो माया लाग्दो रुख लडिरहेको छ, तर यो रुखलाई उठाउने अझैसम्म व्यवस्था चाहिँ कुनै किसिमको व्यवस्थाहरू भएको छैन रहेछ। बरु यहाँ जुन यो बाटो छ, यो बाटो पो बरु अझै यो बाटो पनि यहाँ सकिने सम्भावना पो देखिँदैछ। अब यहाँ बाटो हेर्नुहोस्, अब यो कम्ती मात्रामा हिँड्ने बाटो छ यहाँ। यो बाटो पनि अब यसरी यहाँ पानी बग्दैछ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यी पानी बगेको कारणले गर्दाखेरि यो पनि अब झर्ने रहेछ तुरुन्तै। अनि यहाँनिर पनि केही योजनाहरू बनिएको थियो, यहाँको बाटोहरू बनिने भन्ने कुराहरू हामीले सुनेका थियौँ, तर त्यो पनि अझैसम्म बनिएको छैन। यो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडै गर्नुपर्छ। यहाँ हेर्नुहोस्, धुप्पीको रुखहरू यसरी लडिरहेको छ, सिकार भइरहेको छ। हुन त यो पानी, हावापानीको कारणले गर्दा हो, र पनि यसलाई अब थप अझै अन्य रुखहरू जति पनि छ, त्यो रुखहरू चाहिँ अब उसो नलडोस् भन्ने एउटा विचार राखेर यसलाई प्रोटेक्सन वालहरू दिएर यो गर्नु सक्यो भने अझै राम्रो चाहिँ हुने थियो हामीलाई लाग्छ। र हामीले हाम्रो सञ्चार माध्यमद्वारा हामीले सक्दो देखाइ नै रहेका छौँ। र जो जसले देख्नुभएको छ, जो जो यो कुरामा चिन्तित हुनुहुन्छ भने तपाईँहरूले यसलाई चाँडोभन्दा चाँडो समाधान गरिदिनु भयो भने राम्रो हुन्थ्यो। यसमा विभागीय मात्रै जिम्मेवारी नरहेर यहाँनिर हामीले भनिरहेका छौँ, जति पनि यो झिलको आसपासमा व्यवसाय गरेर बस्नुभएको छ, उहाँहरूको पनि दायित्व बन्छ र उहाँहरूले पनि यो जिम्मेवारी लिनुभयो भने अझै राम्रो हुने थियो भन्ने भोइस अफ मिरिकको भनाइरहेको छ।